झण्डै 200 वर्षअघि अर्थात् 2 डिसेम्बर 1823 मा अमेरिकी राष्ट्रपति जेम्स मनरोले अमेरिकी कंग्रेसको सातौं वार्षिक सम्बोधनमा आफ्नो विदेश नीतिको सन्दर्भमा अघि सारेको अवधारणालाई मनरो डक्ट्रिन भनेर चिनिँदै आएको छ। राष्ट्रपति मनरोको सो अवधारणाले युरोपियन मुलुकलाई पश्चिमी गोलार्धको मामिलामा हस्तक्षेप नगर्न चेतावनीपूर्ण सुझाव दिएको थियो, जसमा अमेरिकाले युरोपका देशहरूको आपसी राजनीतिमा हस्तक्षेप नगर्ने र बदलामा कुनै पनि दक्षिण अमेरिकी मुलुकमा युरोपेली देशको साम्राज्य विस्तार अमेरिकाले नसहने मनरो डक्ट्रिनको मुख्य विशेषता थियो भनिन्छ। सन् 1965 मा अमेरिकी सरकारले मेक्सिकन राष्ट्रपति बेनिटो जुआरेजको समर्थनमा कूटनीतिक र सैन्य दबाव बढाउँदा मनरो डक्ट्रिनको बहस अझ मुखरित भएको पाइन्छ। फ्रान्सेली सरकारले कठपुतलीको रूपमा गद्दीमा राखेको सम्राट म्याक्सिमिलियन विरुद्ध अमेरिकाले जुआरेजलाई सैन्य सहायता गरेर विद्रोहलाई सफल बनाएको थियो। यसको 40 वर्षपछि सन् 1904 तिर दक्षिण अमेरिकी देशहरूमा युरोपेली ऋणदाताहरूले ऋण उठाउन सशस्त्र हस्तक्षेपको चेतावनी दिएका बेला तत्कालीन राष्ट्रपति थियोडोर रुजवेल्टले तुरुन्तै मनरो डक्ट्रिनलाई नयाँ स्वरूपमा प्रयोग गरेका थिए। मनरो डक्ट्रिन युरोपेली शक्तिलाई पश्चिमी गोलार्धबाट बाहिर राख्नका लागि डिजाइन गरिएको थियो। यद्यपि रुजवेल्टले अमेरिकाले पश्चिमी गोलार्धका अन्य देशहरूमा सैन्य बल पठाउने औचित्य प्रमाण गर्न यसको अर्थलाई थप विस्तार गरेका थिए, जसमा अमेरिकी सैन्य बललाई 1904 मा सान्टो डोमिङ्गो, 1911 मा निकारागुआ र 1915 मा हाइटीमा पठाए। वैदेशिक नीतिमा जानकारहरू भन्ने गर्छन् त्यसो गर्नुको उद्देश्य युरोपेली शक्तिलाई बाहिर राख्नु थियो। यति मात्र होइन, सन् 1962 मा सोभियत संघले क्युबामा क्षेप्यास्त्र प्रक्षेपण स्थलहरू निर्माण गर्न थालेपछि तत्कालीन राष्ट्रपति जोन एफ केनेडीले मस्कोलाई काउन्टर गर्न टर्कीलाई आधार बनाएका थिए, जसलाई मनरो डक्ट्रिनको अर्को सफल प्रयोगको रूपमा हेरिन्छ। यसरी अमेरिकी प्रभावको विस्तार आफ्नो छिमेकमा फैलाउन प्रयोग भएको मनरो डक्ट्रिनको सन्दर्भमा रासोपाका उपसभापति वाग्लेले गत फागुन 21 गते काठमाडौँमा आयोजित कार्यक्रममा भनेका थिए।
आफै चाहिँ 140 अर्ब डलरको ट्रेड गरिराखेको छ हिन्दुस्तानले चाइनासित। तर यो सानोतिनो नेपालमा आउने ए बाबा यो 10-20 मिलियनका कन्ट्र्याक्टहरूमा उसले किन उ गरेर, तर एउटा सन्देश दिन खोजिराखेको छ कि होइन, यो साउथ एसियन मनरो डक्ट्रिन पनि भन्छ। अमेरिकाको उदय हुँदै गर्दाखेरि 19th सेन्चुरीमा उसले युरोपियनहरूलाई भन्यो अब यो मेरो स्फियर अफ इन्फ्लुएन्स भएर, त्यसलाई मनरो डक्ट्रिन पनि भनिन्छ। अब साउथ एसियन मनरो डक्ट्रिन चाहिँ अब आयो, अब India is a rising power, उसले भन्यो कि यो स्फियर अफ इन्फ्लुएन्समा तिमी बाहिरी शक्तिहरू दखल नगर।
संसद बाहिर उनले बोलेको सोही अभिव्यक्तिलाई लिएर प्रतिनिधि सभामा नेकपा एमाले र नेपाली कंग्रेसका सांसदले वाग्लेको अभिव्यक्तिमाथि आपत्ति जनाएपछि यो विषय अहिले चर्चामा छ। एमालेका सांसद रघुजी पन्तले मनरो डक्ट्रिन अहिले कतै पनि कार्यान्वयन नभइराखेको सन्दर्भमा नेपालका सांसदको मुखबाट यस्तो कुरा आउनु लज्जास्पद र खेदजनक भएको टिप्पणी गरे।
यो उहाँको भनाइ नेपालले लिँदै आएको परराष्ट्र नीति, सार्वभौम सत्ता र असंलग्न परराष्ट्र नीतिको विपरीत छ। यसले नेपालका देशभक्तहरूको अपमान गरेको छ, देशको स्वतन्त्रताको कुरा गर्छ। त्यो कच्चा राष्ट्रवादी र त्यो कुरा उठाउनु जिङ्गोइजम हुन सक्छ। भारत राइजिङ पावर हो भने चीन के हो? नेपालले न चीनको मनरो डक्ट्रिनलाई कुरा आयो भने स्वीकार्छ, न भारतको कुरा स्वीकार्छ, न अरू कुनै देशको कुरा स्वीकार्छ। म भन्छु छानबिन आयोग बनाउनुहोस् त भन्दिनँ, तर नेपालको संसदले अध्ययन गर्नुपर्छ। आज मलाई एकदम दुःखद लागेको छ, देशलाई अहित हुने घुमाएर नेपाललाई भुटान बनाउने, जबकि आज भुटान समेत चीनसँग सम्बन्ध राख्न खोज्दैछ।
सांसद पन्तले वाग्लेको राष्ट्रवादमाथि प्रश्न उठाएर देशलाई भुटानीकरण गर्न खोजेको भनिरहँदा कंग्रेस सांसद ईश्वरी नेउपानेले पनि वाग्लेले गम्भीर विषय उठाएको र नेपालको स्वाधीनतामा प्रश्न उठाएको भन्दै आपत्ति जनाइन्।
रासोपाका उपसभापति स्वर्णिम वाग्ले अत्यन्तै गम्भीर कुरा बोल्नु भएको छ। बहस देशमा जारी नै छ। हाम्रो देश कहिले पनि कसैको अधीनमा रहेन, सधैँ स्वतन्त्र रहेको देशलाई भारतको मोनरी डक्ट्रिनमा रहेको या रहनुपर्ने त्यो नेपालले बुझ्नुपर्ने जस्ता आपत्तिजनक कुरा उहाँले बोल्नु भएको छ। यसमा रासोपाको धारणा के हो त? रासोपाको सभापतिले दियो भन्ने बित्तिकै अर्को विषय राखिदिनु भयो, यो डक्ट्रिन के हो भन्ने भनिदिनु भयो। तर जिम्मेवार त्यो पार्टीको सभापति, जिम्मेवार दलले गल्ती गरेको छ भने मेरो दलले यो गल्ती गरेको छ, यसमा म स्वीकार्छु, छानबिनको दायरामा ल्याउँछु भन्नुपर्नेमा त तैँले पनि गल्ती गरेको थिइस् त मैले किन नगर्ने भन्ने जस्ता अभिव्यक्ति।
आर्थिक विषयमा विज्ञता हासिल गरेका वाग्ले दक्षिण एसिया र विश्वको अर्थतन्त्रको आयामबारे परिचित छन् र विभिन्न प्लेटफर्म मार्फत उनले आफ्ना अभिव्यक्ति साझा गरेका छन्। मनरो डक्ट्रिनलाई लिएर आफूले दिएको अभिव्यक्तिलाई अतिरञ्जित गरेको भन्दै वाग्लेले भने,
कन्टेक्स्ट अलिकति नुवान्स बुझ्यौँ भने हामीले चियाको कफमा एउटा तुफान ल्याउन खोजिरहेका छौँ कि एउटा अतिरञ्जनाको खेती गर्न गइरहेका छौँ कि यसमा यथार्थ वा तथ्यमा हामी टेकेर बहस गरिरहेका छौँ भन्ने कुरा आफै स्वयं सिद्ध हुन्छ। मनरो डक्ट्रिन आज सान्दर्भिक छैन, तर त्यसको मर्म चाहिँ सान्दर्भिक छ।
प्रासङ्गिक छ। त्यसको मर्म के हो भने सबै उदीयमान शक्ति राष्ट्रहरूले आफ्नो छिमेक नीतिमा चासो राख्दछन्। सकेको बेला नेपालले पनि गरेको थियो।
नेपालमा आफूलाई राष्ट्रवादी देखाउन अरूलाई अराष्ट्रिय तत्त्व भन्दै खेदो खन्नु नेपाली राजनीतिको लागि नयाँ होइन। संसदमा जनताका मुद्दामा छलफल हुनु स्वाभाविक हो। राष्ट्रिय महत्वका विषयमा प्रश्न उठ्नु र बहस हुनु स्वाभाविक हो। तर संसदमा जनताका मुद्दा भन्दा पनि ससाना विषयमा नेपालको सार्वभौमिकता र राष्ट्रवादको विषय उठ्ने गर्छ। वाग्लेले सैद्धान्तिक विषय बोलेको र सानो सानो कुरामा राष्ट्रवाद उठाउनु गलत अभ्यास भएको र यो क्षेत्रमा नेपालले माने पनि नमाने पनि भारतको प्रभाव रहेको बताउँछन् पूर्व राजदूत विजयकान्त कर्ण।
मलाई जहाँसम्म डाक्टर स्वर्णिम वाग्ले, माननीय स्वर्णिम वाग्लेको कुरो छ, उहाँले भन्दाखेरि केही सैद्धान्तिक पक्षको कुरा गर्नुभएको हो कि जस्तो लाग्छ मलाई। र एउटा कुरा हामी भनौँ नभनौँ, यो रिजनमा भारतको प्रभाव छ, चीन त्यसलाई रिप्लेसमेन्ट गर्न खोज्दैछ, अमेरिकाको प्रभाव छ, चीनले त्यसलाई पनि रिप्लेसमेन्ट गर्दै खोज्दैछ। तर हामीले हाम्रो सम्बन्धहरूलाई कसरी व्याख्या गर्ने भन्ने आउँछ कुरो। यो सानो सानो कुरोमा राष्ट्रवादसँग जोडेर यो माननीय रघु पन्त, मलाई लाग्दैन उहाँले मुनरो डक्ट्रिन बुझ्नु भएको छ भन्ने चाहिँ, र त्यसको सन्दर्भमा उठेको थ्योरी।
एक अर्कालाई को कति राष्ट्रवादी हो भनेर सर्टिफिकेट बाँड्ने काम सांसदहरूको पक्कै पनि होइन र यस्ता विषयका लागि संसद छलफल गर्ने स्थान पनि होइन। तर भोटको राजनीति र जनतामा भ्रम छर्न यस्ता प्रयास भइरहेका छन्। नेता विशेषले आफू र आफ्नो पार्टीलाई खाँटी राष्ट्रवादी देखाउन अरूलाई राष्ट्रवाद र देशभक्तिको सन्दर्भमा होचो देखाउने प्रयासमा सार्वजनिक खपतका लागि चर्को अभिव्यक्ति दिने कार्य बन्द गर्नु उपयुक्त हुन्छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।